यो पनि लिजमा लिनुभयो,
यो चाहिँ त उहाँहरूले के गरेको एमआरआई वाला।
यो पनि लिजमा हो।
एमआर आधी लिज आधी हाम्रो हो। त्यो उसै तपाईँ लाइन लाग्छ त्यो अगाडिको सिधै यो के पर्छ
यो 2082 चाहिँ
केबल
हजुर
यो एमआरआई यहाँ पनि पऱ्यो,
एमआरआई थोरै पर्छ, थोरै पर्छ,
थोरै एमआरआई
हाफ पऱ्यो, अनि ग्यास प्लान्ट चाहिँ यहाँ पऱ्यो।
थोरै पर्छ।
यो ग्यास प्लान्टहरू यो भयो, जेनेरेटरहरू लागि योमा पऱ्यो होइन।
उसको नापीको के अरे तपाईँहरू लिजमा लिनुभएको किता नम्बर देखाउनु
एकैछिन मसँग फोन छ।
एकछिन सर,
त्यो सर तपाईँ छोडिदिन्छु, उहाँको वही चिज है मेरे को मत करो, उसले दिया।
त्यही हजुरको यो जुन हेर्नु पढ्नु भएको छ नेपाल सरकारको तर्फबाट भूमि सुधार कार्यालयले जुन हिजो मन्त्रीज्यूले भन्नुभयो भूमि सुधार कार्यालय नेपाल पर्दैन सरकारमा भन्नुभयो होइन।
पऱ्यो।
अर्को जुन यो जुन 3 महिनाको जुन अग्रिम सूचनाको जुन हामीले चाहेको खण्डमा हामी दिन पाउँछौँ। पहिले जस्तै अक्सिजन प्लान्ट छ, जस्तै हाम्रो जेनेरेटर इलेक्ट्रिकल सप्लाईहरू हामीले यहाँबाट दिइरहेछौँ, वाटर ट्रिटमेन्ट प्लान्टहरू दिइरहेछौँ। यसलाई हजुरले जुन हिजो सरले जुन भन्नुभएको छ कि 24 आवर्समा यसलाई क्लियर गर भनेर, यो इम्पोसिबल कुरा हो, यो हुन होइन।
14 वर्षको सर यो काम गरेर
ठिक छ, होइन संरचना
हजुरले हेर्नु सर, हजुरले
टाइम दिउँ,
नबनाउने भन्ने छ नि तपाईँको।
नै सर, तर यहाँ कस्तो छ भन्दाखेरि
टाइम दिउँ।
अस्पताल प्रयोजनको लागि
जग्गामा पछि परिवर्तन गर्न नसकिने पक्की भवन हाम्रो आरसिसी भवन त कहीँ पनि छैन सर, सबै ट्रस स्ट्रक्चर हो। ट्रस भनेपछि नै हजुर हामी इन्जिनियर मान्छेलाई टेम्पोररी स्ट्रक्चर, यो ट्रस स्ट्रक्चर हामीले चाहेको खण्डमा हटाउन सकिन्छ।
होइन, त्यो पक्की भवन ट्रस्ट र सबै अहिले एउटै बस्छ, तपाईँको सम्पत्ति कर मात्रै फरक हो क्या, सम्पत्ति कर मात्रै फरक हो, भवन भयो।
नै त्यो त्यही हो नै एक केसमा ठिक छ सर। हजुरले जुन भन्नुभएको यो भवनमै पऱ्यो भने पनि ट्रस स्ट्रक्चर त ओपन स्ट्रक्चर यो भनेको त हामीले इन्क्लोज स्ट्रक्चर त छैन यहाँ कहीँ पनि। यसको खण्डमा सरले चाहिँ हामीले होइन यो होइन एउटैमा यो दुईवटा नै 2050 को एउटैको हो कि किता कहिले पनि सरकारी किता त दुईवटामा
यो छ लिज होइन सरकारी हो, एउटै हो क्या दुइटै।
पहिला एउटै थियो, पहिला एउटै।
हुँदैन नि सर। अब यसलाई नगरपालिकाले कसरी, अब नगरपालिकामा यो जुन छुट्याउँदाखेरि कसरी छुट्याउनु भयो त्यो थाहा भएन। सरकारी भवन कहिले पनि
भित्र गएर
सुन्नु
तपाईँहरूलाई चाहिँ कति टाइम चाहियो?
हेर्नु भएको छ?
सर, 3 महिनाको टाइम जस्तो छ नि, यदि
केवल उहाँले भित्र गएर हेर्नु भएको छ
हेर्नु भएको छ
कन्ट्र्याक्ट नराख्ने हो भने
कहिले?
हिजो,
3 महिनाभित्र दुवै पक्षले गएर हटायो भने हटाउन सकिनेछ भन्ने छ नि, नेपाल सरकारकै त्यो कन्ट्र्याक्टमै छ, त्यो गरौँ न, त्यो गरेर जाउँ।
तर तर यो अनुसार चलौँ भनेर
होइन, तपाईँहरूलाई समय चाहिँ कति चाहिएको भन्नु?
त्यो त 3 महिनाको छ नि सर, 3 महिना
टेक्निकल
3
सुन्नु,
टिम बोलाउनु पर्यो,
महिना भन्नु।
यहाँबाट अन्त राख्नु त पऱ्यो नि सर।
किन यसलाई त रिलोकेट
त्यसै त
अन्त राख्नु पऱ्यो।
गर्नु पऱ्यो।
यत्रो बिरामी छ यहाँ, त्यो भोलि गर्दा के हालत होला, टाइम चाहिने भयो नि।
हस्पिटलको लाइफलाइन नै यही हो नि सर।
हो, यहाँ कसैको जिन्दगीमा असर परिरहेको छ, कुनै मान्छेको घर रोकिएको छ भने ल अहिले हटा, त्यो ठिक हो। तर सुन्नुहोस् न, हामीलाई मिनिमम 3 महिना चाहियो नि सर।
होइन ठिक छ, तपाईँहरूलाई चाहिएको समय चाहिँ कति भयो?
3 महिना कसरी यो सबै अन्त सार्नु पऱ्यो,
इन्जिनियर बोलाएर कुरा गर्नु पर्यो, अर्को व्यवस्था गर्नु पर्यो।
किनभने यसलाई रिलोकेट गर्नलाई पनि सर, ग्यास प्लान्टहरू गर्नलाई पनि जेनेरेटरको
कहाँ व्यवस्था गर्ने, जग्गा लिनु पऱ्यो, चाहिँ गर्नु पऱ्यो नि सर।
अनि अर्को कुरा ग्यास प्लान्ट हाम्रो स्वास्थ्यको उसमा के छ, मापदण्डमा ग्यास प्लान्ट यति नजिक रेजिडेन्सियलमा पाइन्छ?
केही पनि छैन। हेर्नु स्वास्थ्य मन्त्रीले के भने आएर पास गरेर गएको छ, त्यस्तै गरेर गएको छ, आफ्नो गरेर गएको
स्वास्थ्यको ऊ अनुसार एप्रुभल अनुसार नै हामीले ग्यास प्लान्टहरू सेटअप गरेको।
हस्पिटलको हाताभित्रै?
आफ्नो भित्रै हुनुपर्छ।
हजुर अहिले त सर अस्पतालभित्रै ग्यास प्लान्ट आफ्नो भएकोलाई त झन् अकुले
होइन, यहाँनिर आगो सागो लाग्न सक्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
झन् दुःखित त्यसको ऊ छ नि सर, त्यसको एन्टी
ग्यास प्लान्टमा छ।
ग्यास प्लान्टको त यिनीहरूको लागि
हामी व्यवस्था गरेका छौँ नि आगो गर्नलाई त, जहाँ पनि आगो हुन्छ नि, त्यो त
त्यसको लागि त फायर एक्सटिङ्ग्विसरदेखि लिएर त्यसको त
होइन,
छ।
हाइड्रेन्टहरू त हामी
समय 3 महिना जस्तै 35 दिनको चाहिँ हुन्छ, 35 दिनको चाहिँ समय हुन सक्छ।
होइन सुन्नु, मेरो भनाइ के, 35 दिनले भ्याउन सर है, भने एउटा प्र्याक्टिकल कुरा जाउँ एकचोटि सबैजना के गरौँ भने मिनिमम 3 महिनाको टाइम दिएर जाउँ अघि कुरा गरौँ, 3 महिनाभित्र गर्ने चिजमा जाउँ। किनभने हामीलाई पनि यो के भने हस्पिटल व्यक्तिको लागि चाहिँ हुँदै होइन, तपाईँलाई थाहा छ। भोलि यहाँ अहिले मका 100 जना बिरामी छ, अक्सिजन तुरुन्त नदिए मान्छे जान्छ, त्यस्तो अवस्थामा हामीले काम गर्नु अब 1 घन्टामा हटाइदिए भोलिपल्ट हटाइदिए भन्दा त भोलि मेयर साहबले पनि कुरा सोच्नुपर्ने हुन्छ, मानवताको हिसाबले सोच्नु।
ठिक छ, 35 दिनको लिनु नि त समय।
35 नगर्नु सर, 3 महिनाको
इन्जिनियर बोलाउनु पर्यो नि।
होइन। यस्तो सर, अरू कुरा यस्तो सर होइन
ठिक छ, तपाईँको प्राविधिकले जति भन्छ प्राविधिकलाई राखेर प्राविधिकले चाहिँ
ठिक छ, त्यो गरौँ ल, भोलि सल्लाह गरौँ,
एकचोटि बस्नुहोस्, सल्लाह गरौँ सर, सल्लाह
सल्लाह गरौँ सर।
भोलि सल्लाह गरौँ, अनि कति त्यो
अर्को नै
प्राविधिकले तपाईँलाई चेक गरेर यति समय यो चाहिँ के हो, वाल हो?
ठिक छ हुन्छ, ल राखेर ल हुन्छ, त्यो गरौँ, हुन्छ हुन्छ।
हजुर यो वाल हो, यो वाल हो, यो वाल हो, वाल हो सर, यसको माथि जस्ता छ,
यो चाहिँ पक्की संरचना नै हो,
माथि ट्रस्ट छ, सबै ट्रस्ट छ।
वाल
जस्ता वालमाथि जस्ता भन्ने हुँदैन।
ठिक छ, होइन
तपाईँको संरचना
ठिक छ।
ठिक हो,
के हो?
यस्तो कुरा के सर, अनि सुन्नु सर,
तपाईँको इन्जिनियरिङ प्राविधिक
त्यो सल्लाह गरौँ, हुन्छ त्यो गरौँ
हामीले पनि यो सर जुन बनायौँ नि सर, जुन स्ट्रक्चरहरू जुन डेभलप भयो अथवा यहाँ जुन फेसिलिटीहरू हामीले जुन राख्यौँ नि, लोकेट गऱ्यौँ नि, यसको लागि पनि के हो भने गभर्मेन्टले जुन दिएको छ नि, गभर्मेन्टले दिएकै हामीलाई 20 वर्षको दिएपछि त हामीले त गभर्मेन्ट भनेको भूमि सुधारको तर्फबाट नेपाल सरकारको तर्फबाट आयो होइन।
होइन, यो त क्याबिनेटबाट गर्नुपर्ने चिज हो।
होइन त्यो
त्यो
सर।
2000 भएन
सम्बन्धी हामीलाई केही भएन,
अनि सर सर
होइन।
त्यो सम्बन्धी हामीलाई भएन, त्यो जग्गा लिज सम्बन्धी मेरो कुरै छैन, मेरो कुरा होइन।
हो ठिक हो सर, त्यो हिजो म हो एक्ज्याक्टली म त्यही भन्छु, सुन्नु हो, यहाँ सुन्नु सर, नेपाल सरकारको प्रति भएर मान्छे आएको
हजुरको स्ट्रक्चर सम्बन्धी सर, सर
होइन,
छ, त्यो नेपाल सरकारले हो, त्यो भएन,
स्ट्रक्चर
त्यो लिज अर्को कुरा हो,
त्यो हुने भयो लिस्ट यहाँको सम्पर्क
त्यो त लिजसँग उहाँलाई
लिजको लागि अर्को कुरा हो।
हो, त्यही भन्छु म,
छोडिदिनु गर्छ।
महानगरपालिकामा नक्सा पास हुनुपर्छ, भवन नक्सा पास छैन, तपाईँहरूले एग्रिमेन्टमा चाहिँ तपाईँहरूको संरचना बनाउने छैन भन्ने कुरा मात्रै हो हाम्रो।
हो त्यही हो हो होइन, सम्झौता बनाउनु छैन, सम्झौता बनाउनु पाइन्छ तर प्रमाणित
छैन,
अस्थायी संरचना होइन,
गर्न पाइँदैन भनेको छ सर, कन्टा हेरौँ न, हो त्यसमै सल्लाह गर्नु त्यो गरौँ, हो ठिक छ, त्यसमै गरौँ, हुन्छ हुन्छ, त्यो ठिक छ, त्यसमा जानुपर्छ।
तपाईँको प्राविधिक लाएर प्राविधिकले तपाईँलाई कति समय भन्छ, ल ठिक छ, सल्लाह होइन, तर डेट तोकिन्छ, तपाईँहरूले अब सार्ने के गर्ने भन्ने कुरा त्यो गर्नु।
त्यो ठिक छ।
भन्नाले यसको मतलब सरहरूको सजेसन चाहिँ स्ट्रक्चर यहाँमा हुनु भएन।
होइन, मेरो सजेसनको कुरै भएन नि, तपाईँहरूको
नियम अन्तर्गत
जस्तै
एग्रिमेन्टमै छैन त। अनि
होइन,
यसमा यहाँ अस्थायी संरचना भने हामीले केलाई मान्ने त सर भन्नु न?
संरचना भन्ने संरचना हो, गाडी पार्किङ पनि संरचना। अहिले त बाउन्ड्री वाल त पास गर्नुपर्छ,
नै नै हजुर, नै त्यही त पर्छ।
ठिक छ।
बाउन्ड्री वाल त पास गर्नुपर्छ होइन?
अब सुन्न, भोलि यही चिज नगरपालिका पास भयो भने पाइने हो, नपाए हुँदैन।
होइन, तपाईँहरूले नक्सा पास गर्नुहुन्छ भने त हामीलाई के छ र?
ठिक हो, त्यही हो, एक्ज्याक्टली हो, ठिक छ।
तपाईँहरूलाई सरकारले अर्को क्याबिनेटबाट पास गरेर तपाईँलाई लिज दिएर तपाईँलाई नक्सा बनाउन दिन्छ, घर बनाउन दिन्छ भने त हाम्रो के छ समस्या भएन नि त हामीलाई।
अब सुन्नु सर, एउटा कुरा, एउटा समय सुन्नु, एउटा कुरा के भएको छ यसमा भने कसैले अख्तियारमा मुद्दा हालेको छ यही सम्बन्धमा।
बिचमै हुन्छ है।
अख्तियारको के निर्णय छ भने, अख्तियारको तपाईँसँग आइसक्यो होला, अख्तियारले के भन्यो भने यदि पैसाको कुरा हो भने बडाबड गरेर रिटेन्डर गर्नु भनेर भनेको छ। अख्तियारको चिठी हामीसँग छ, तपाईँहरूको पनि आइसक्यो होला, जुन कुरा भूमि प्रशासन त्यो चिठी छ कि भने
छैन भने उपलब्ध गराइदिउला।
होइन, ठिक छ।
त्यो चिज चाहिँ के सर त्यो भएन हो, तपाईँको भवनसँग मात्रै सम्बन्ध भयो।
होइन, त्यो सम्बन्धी हाम्रो जग्गा, तपाईँहरूको जग्गा लिज भवन सम्बन्धी हो
अब कुरा के गरौँ, हामी इन्जिनियर राख्छौँ, कहिलेसम्म हुनसक्छ भनेर त्यो प्रोसेसमा जान्छौँ। तपाईँसँग त्यो चिज आइसक्यो, तपाईँसँग कुरा गर्छौँ हामी, तुरुन्तै कहिले गर्नुपर्ने होइन। दोस्रो कुरा के भने भोलि गएर होइन भवन निर्माण गर्न सक्ने अवस्था नगरपालिकाले पास गरिदियो भने पास भयो, दुइटै जाउँ न कन्ट्र्याक्ट हुन्छ, सँगै बसेर गर्नु न, हुन्छ हुन्छ हुन्छ, सँगै बस्नु हुन्छ हुन्छ, एकदम त्यसमा नाइ भन्ने कुरै हुन्न, जाउँ
होइन? त्यो इन्जिनियर त हाम्रो आउँछ, तपाईँको पनि आउला, ठिक छ राख्नु। तपाईँहरूलाई यो उ गर्न कति समय लाग्छ इन्जिनियरले भन्छ, टेक्निकल भयो होइन। तपाईँहरूले अब क्याबिनेटबाट पास गराएर जग्गा लिएर नक्सा पास गर्न सक्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा भयो होइन?
ठिक छ, कुरै भएन भएन
त्यो कति दिन भन्ने कुरा त्यो प्राविधिकले भन्छ तपाईँलाई है, त्यही हो।
ठिक।
ओके ओके, एउटा हजुरको मार्फत पनि जानकारी गरेर जग्गा अनाधिकृत रूपले त हामीले लिएको छैन नि,
ठिक छ, त्यो छैन
त्यसमा
जुन अहिले आएको आयो सर होइन, यहाँ त सबै
जग्गासँग मेरो समस्या भएन।
जस्तो सुन्नुहोस् न, मान्यजी, के अरे मेयर सर,
समस्या ठिक
मेयर साहब यहाँ
हिजो छ नि, हिजो
अलिकति मास्क लगाइदिनु चाहिँ पछाडि बस्नेहरूले। काका
हजुर
यतापट्टि सरले बोलाउ न।
यतापट्टि चाहिँ हो, यता।
यो पनि यसमा पनि हाफ अर्को छ, हाफ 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 अर्को। केवल एक बार आइए न सर आगे। केवल कहाँ छ? प्लिज है, भित्र एक बार यहीँ रहनु
क्यामेराहरू प्लिज यहीँबाट गर्नु है।
दाइ, तपाईँ तपाईँ भित्रै जानुहोस् त। बस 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 बस, यतै रोक्नु न, बस यता यता।
भित्र एमआरआई भइरहेछ, सिटी भइरहेछ।
अरू सबै मास्क लगाइदिनु पर्यो है हस्पिटलभित्र प्लिज।
अलि एमआरआईबाट पेसेन्ट छ यता, प्लिज एकछिन बाहिर गइहाल्नुहोस् न, सिरियस पेसेन्ट छ उता, प्लिज यता बस्नु न।
होइन, त्यो राम थापाजीलाई बोलाउनु।
एकछिन भाइ, हाम्रो सिंह सर, सिंह सरको बोलाउनु।
थापा सरलाई बोलाउनु त, अनि हाम्रो काकालाई पनि बोलाउनु त, काकालाई पनि बोलाउनु।
सिंह सर, सिंह सरले
अब हुनै पर्ने मान्छे बाहेक अरू क्यामराम्यान उता भएपछि सबैले सजिलो पनि हुन्छ है। को चाहिँ सिंह सर खोइ? पत्रकार। अब त्यो बाटो चाहिँ यताबाट बाटो है बिमारी
बाहिर बस्नु, यहाँ भिड
कता लग्ने हो?
दुई तिनजना राखेर अनि हेल्थको पनि स्पेसलिस्ट राखेर अक्सिजन प्लान्ट र एमआरआई सार्नलाई कति समय लाग्छ भनेर
अलि मिलेर बसौँ न।
उहाँहरू पनि मान्छे हाम्रो प्राविधिक राख्नु एकजना मेडिकलको स्पेसलिस्ट पनि राख्नु, एमआरआई र अक्सिजन प्लान्ट सार्नलाई कति समय लाग्छ भनेर प्राविधिक।
ठिक छ, हाम्रो मान्छे त कसरी हुन्छ र? मान्छे चाहियो नि, आज चाहियो।
अहिले
हाम्रो इन्जिनियर छैन नि त, हाम्रो इन्जिनियर चाहियो, तपाईँको टिम छैन नि सर।
एमआरआईको बोलाउनु पर्यो, सिटीको बोलाउनु पर्यो।
मेडिकल इन्जिनियर पनि चाहियो क्या,
टिम त भोलि बस्नु, भोलि बस्नु पर्ने। मेडिकल चाहिएन, मेडिकल इन्जिनियर त्यो चाहियो, हामीसँग छैन, ल्याउनुहोस् न भोलि ल्याउनुहोस् तपाईँहरूले, भोलि बस्नु गरेर ठिक छ।
चाहियो स्ट्रक्चरको लागि, संरचनाको लागि समस्या छ।
तपाईँलाई नाइ भन्ने कुरै हुँदैन। हामी अब आज अहिले गर भोलि गर त भोलि बस्नु पर्छ, भोलि बस्नु सर। तपाईँ मेडिकल इन्जिनियर ल्याइन्छ, सब ल्याइन्छ, गरिदिनु, नाइ भनेकै छैन त, बस्नु भोलि ल्याइन्छ।
भोलि गरौँ, आज केही काम
तपाईँलाई अहिले नै डेट भनेर इन्जिनियरले हेरिसकेर के के छ समय लाग्छ
हो ठिक हो, त्यही गर्ने।
त्यही भनेको छ।
भोलि बसौँ, इन्जिनियरले हेरो, सब हेरो,
मेहनत त पऱ्यो नि त इन्जिनियरले त प्राविधिकले त अहिले हेर्छ,
प्राविधिक टिमले भन, सिभिल इन्जिनियर, बायोमेडिकल इन्जिनियर सबैले बसेर हेरौँ।
एकदम पर्छ,
प्राविधिकले त अहिले नै हेर्छ, प्राविधिकले अहिले नै हेरिसकेपछि
हेरौँ, त्यसपछि गरौँ। ठिक चाहिन्छ, चाहिन्छ, चाहिन्छ नै
सिभिल चाहियो, बायोमेडिक चाहियो,
इलेक्ट्रिकल चाहियो, इलेक्ट्रिकल इन्जिनियर चाहियो, इलेक्ट्रिकल
चाहिन्छ, चाहिन्छ, त्यो चाहिन्छ।
मेन एमआरआई सिटी गर्ने इन्डियाबाट जुन आउँछ त्यो चाहियो।
त्यो गर्ने भनेकै छ,
कस्तो अगाडि ल्यायो यार,
त्यसमा नै कुरै भन्थ्यो।
नाइ कुरै भएन त्यो।
करेक्ट।
हामी पनि यसैमा डेडिकेटेड मान्छे हो, यो राष्ट्रलाई लागेको मान्छे हामी पनि हो कि, हामी जोकर त होइन नि। त्यो कुरा होइन, जोकरै हो कि यो
तपाईँलाई जोकर कसैले भनेको थिएन।
अनि हाम्रो पनि बुम छ नि यार।
भएको छ सर, यो भएन कि मैले संसारले भनिरहेको छु नि यहाँ, त्यही भएर भने मैले त
हामीले सबैले नियमअनुसार काम गर्ने।
नियम सुन्नुहोस् न, नियम भए त उनीहरू जस्तो उहाँलाई बिचरा झुक्क्याइदियो नि त, 24 घन्टा गर्नुपर्छ, यो झुक्किया कुरा हुन्छ।
उहाँलाई यता जानु दाइ, हेलो दाइ, अलि जानु, तपाईँले सबै छेक्नुभयो फेस, अलि यता आउनु न,
होइन सर, 24 घन्टा हुँदै हुन्न सर।
अलि यता आउनुहोस् न, तपाईँ अलि यता आउनु न, छेक्यो के फेस, अलि यता आउनु न, तपाईँ पहिला पछाडि सर्नु।
ए सर, काम गरेर मान्छे हो सर, ठिक छ, त्यो मान्छे बसु गर, त्यही गर, भोलि बसु न, बाहिरको मान्छे आउँछ गर्नु
मेयर साहब, अब बायोमेडिकल इन्जिनियर, सिभिल इन्जिनियर त्यो हाम्रो इन्जिनियरले भने कि भोलि दिन चाहिन्छ।
हुन्छ, भोलि बस्छ
यस्तोले गर्दा अनि सबै
भएन। बिरामी
एकछिन यता साइडमा, एकछिन प्लिज साइडमा आउनुहोस् न, बिरामी
गाह्रो भयो।
बिरामी
कामभन्दा कुरा धेरै भयो क्या।
सुरज आउनु।
एउटा कुरा के हो, केही गर्यो
यतापट्टि हुन्छ।
धेरै बार भिड भयो यहाँ।
अफिस कहाँनिर हो?
अफिस छैन उनीहरू?
पल्लो बिल्डिङ
होइन, इन्जिनियरिङ अफिस कहाँ?
यो बाटो चाहिँ क्लियर गरिदिनु है, यता मोटर इमर्जेन्सी
भिआइपी रुम खोल्न
होइन, भिआइपी रुम चाहिएन कि
होइन, रुम खोल्न त्यहाँ बसेर गर्नु, त्यहाँ रुम खोल्न बस्नु नि।
यति चाहिँ है, यताभन्दा अगाडि, यताभन्दा अगाडि उता जानु, यता मोटर
रवि यहाँ रविको त रुम खोल्न
छोडिदिनु है बाटो।
किन माथि जाउँ न, माथि माथि रुममा जाउँ, सजिलो भयो। मेरो अफिस त पार्टीपट्टि छ, त्यहाँ त्यो रुममा बस्नु न है। त्यो यहीँ बसेको माथि, त्यो माथि भएर नि त सबजना जानु भयो नि।
के अरे अक्सिजन प्लान्ट र एमआरआई साधनलाई बराबर हुनु पऱ्यो भनेको तपाईँ अगाडि जानु सार्वजनिक जग्गा बेच्ने, फुटपाथ बेच्ने सबै बराबर कुरा हो कि, सबै एउटै चिज हो नि त।
एक्ज्याक्टली त्यो एक्ज्याक्ट दुई मात्रै छैन हो। यो मिथ्या चाहिँ होइन सर, मिथ्या होइन यो त मानिबक्छु, कानुनमा लिएको छ छैन हो, त्यो मिथ्या होइन, डेफिनेटली कुरा मान्नु मिथ्या मिथ्या यो भने के मतलब भएन, मिथ्या होइन यो मान्नु सर, ठिक छ।
नियम कानुन त सबै होइन, ठिक छ। त्यो लिज, तपाईँको लिज एग्रिमेन्टसँग मलाई केही समस्या छैन, केही छैन। तपाईँले पाउनु, तपाईँलाई क्याबिनेटले अहिले यो नक्सा पास गर्नुहोस् दियो भने हामीलाई केही फरक पर्दैन, केही फरक। तर क्याबिनेटले दिनु पऱ्यो तपाईँलाई।
That's fair, किनकि मात्रै पेनल्टी
हुन्छ, त्यही गर्नु सुरज, त्यही गर्नु है।
छ भने हामी त्यो पनि भन्नुभएको ठिक छ, त्यो चिज ठिक हो।
क्याबिनेटको लागि निवेदन दिनु।
होइन हामी त्यो हेरौँला, हामी हेरौँला त्यो त, तर जुन म भत्काउँछु भन्ने कुरा गलत हो, अहिले पनि उहाँलाई पनि भने त्यो गलत हो, त्यस्तो भन्नु हुँदैन, त्यो कानुन चिज होइन, त्यो त मैले भनेकै छु, हिजो पनि भने, आजै उहाँलाई भने हो मैले।
त्यो पनि हामी अब हाम्रो प्रक्रिया हेरौँला के गर्नुपर्छ।
जस्तो उहाँहरूले अब यो भनौँ न अवैध रूपमा जस्तै पत्र काट्नुभयो नि, त्यो बिना आधार त कसरी काट्नुभयो?
त्यो अवैध हो, त्यही त भन्नु अवैध हो यो, मैले भन्ने गलत हो, तपाईँहरूले काट्नै हुन्थेन 24 घन्टै। मैले उहाँलाई बसाएँ, मैले भन्दिनँ कि 24 घन्टा काट्नै मिल्दैन यो कानुनमा।
गलत चाहिँ महानगरपालिका देख्छु अहिले।
अब बल्ल महानगरपालिकाले हो ठिक हो, मेरो त जब लिजसँग मेरो मतलब छैन, लिज मेरो कामै होइन, त्यो बनाएको सम्बन्ध मेरो सम्बन्ध, त्यसमा हेर्छु भन्नु हो बल्ल।
नरुपले कानुन सम्मत काम गरिरहेको छ त सर?
हिजो कानुनसम्म काम गरिरहेको छ, हामीले कानुनमा कुनै छोडेकै छैन।
डकुमेन्ट के छ हजुरसँग अहिले?
के को डकुमेन्ट?
अलिकति
गाडी अलिक पछाडि भइहाल्छ, पछाडि
बनाइदिएको सम्झौता पेपरहरू केही छ?
सबै छ, कन्ट्र्याक्ट पेपर हामीसँग सबै छ, सब बाँडिसकेका छौँ हामीले। हामीले नेपाल सरकारसँग 20 वर्षको कन्ट्र्याक्ट लिएर बनाएको घर हो त्यो।
यो विषयमा तपाईँ पत्रकार सम्मेलन गर्नुहुन्छ कि यतिकै राख्नुहुन्छ हजुर?
अघि गरिसकेँ मैले पत्रकार, अघि पत्रकार गरिसकेको छु, मैले भनिदिएको छु आफ्नो कुरा सबै। अघि पत्रकार सम्मेलन भएको छ सबलाई। तर अहिले पनि त्यही हो मेरो, हामी गैर कानुनी छैन, हामी इन्ट्याक्ट कानुनमा छौँ, सरकारले जे तोक्यो त्यसमा मापदण्डमा छौँ। र हाम्रो मकसद भने सेवा गर्ने हो, स्वास्थ्य संवेदनशीलमा हामीले सेवा गरिरहेको छौँ। आज भनौँ त्यो अहिले भत्काउने कुरा भएर भोलि त्यहाँ पेसेन्ट मऱ्यो भने जवाब चाहिँ को हुने अक्सिजनको? त्यही कुरा मैले उहाँलाई भनेको छु।
हजुर, यो नर्भिकको के सञ्चालक?
म यहाँको चेयरम्यान राजेन्द्र बहादुर सिंह।
हजुरको शुभ नाम? राजेन्द्र बहादुर सिंह। अब हामी तपाईँहरूको अर्को प्रोसेस के हुन्छ अब?
अब प्रोसेस त उहाँले कमिटी गठन गरेर त्यसपछि हुने भयो। उहाँहरूले कमिटी गठन गरेपछि कमिटीले के भन्छ हाम्रो पनि राय दिएपछि बल्ल आउने हो त्यो त। उहाँले अर्को के भन्नु भने ल क्याबिनेटले पास गर्छ हामीलाई केही छैन भनेर नक्सा पास हुन सक्छ भने केही छैन भन्नुभएको छ, सिद्धियो नि त्यो त।
हस्, धन्यवाद।
हस् सर, धन्यवाद।
Thank you.
ल अनि इमर्जेन्सी छ है।
आयो सर, आयो।